नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ गफ गाफ अनफिल्टर्ड। मन परेमा you can like, share, subscribe and follow. Okay, bye.
र म आज 8-9 घन्टा ड्राइभ गरेर अलिक टाढो आएको छु विन्सर अन्टारियोमा, र यो मेरो पडकास्ट टुर गफ गाफ अनफिल्टरलाई यहाँ लिएर आएको छु। आजको मेरो गेस्ट हुनुहुन्छ भानु ढुङ्गानाजी। उहाँ चाहिँ खुन्दाबाडी क्याम्पमा क्याम्प सचिवको पनि काम गर्नुहुन्थ्यो, धेरैलाई थाहा छ। र उहाँसँग चाहिँ म हाम्रो यो भुटानी शरणार्थीको बारेमा गफगाफ गर्नको लागि, हाम्रो पहिचानको लागि एपिसोड लिएर आएको छु। उहाँलाई स्वागत गरौँ। भानुजी नमस्कार।
नमस्कार, तपाईँलाई पनि स्वागत छ। मिडिया जगतको यो चौथो अङ्गको जिम्मेवारी वहन गर्नुभएछ, शुभकामना छ।
धेरै धेरै धन्यवाद, thank you very much. यो गफ गाफ गर्नको लागि तपाईँले एक्सेप्ट गरिदिनु भयो होइन। अनि यो एकदमै रुचि भएको टपिक हो यो, मलाई धेरै रिक्वेस्ट आएको टपिक हो युथबाट कि यसमा चाहिँ दाइ एउटा पडकास्ट बनाइदिनु पऱ्यो भनेर निकै आएको थियो।
हजुर,
अनि तपाईँको एउटा एक्सपिरियन्स, तपाईँले गर्नुभएको कामले मलाई एकदमै इन्सपायरिङ गरेको छ। अहिले पनि मलाई के हुन्छ भने, म क्यानाडा आएको लगभग 14 वर्ष भयो। म हाई स्कुल जाँदाखेरि चाहिँ आइडेन्टिटी क्राइसिस जस्तो हुन्थ्यो मलाई। भन्नाले मलाई वेयर you from भन्थ्यो, नेपाल भन्थेँ। अनि तर नेपाली सिटिजन नै छैन, नेपालमा नै शरणार्थी भएर बसेको थियो। त्यहाँदेखि but my parents are from Bhutan भने, ए भुटानी, अँ जोङ्खा बोल्नु नै आउँदैन, भोटे पनि होइन। अनि ल के हो त फेरि, नेपाल त नेपाली हो, छक्क परेँ कि मैले। अनि रिसर्च गरेँ, बाबाआमा सोद्धा नि हामी नेपालकै हो भन्ने त्यति इन्फर्मेसन थिएन। हामी यो जुन हामी नेपाली भाषी भुटानीहरू भुटानमा कसरी पुगे त?
सर्वप्रथम त क्यानाडाको राजधानी ओटावाबाट विन्सोर सहरसम्म धाएर आएर तमाम युवा जगतले पोखेको गुनासोको प्रतिनिधित्व गर्दै र म को हुँ भन्दै गर्दा हामी को हौँ भन्ने ठाउँमा पुगेका आम तमाम युवाहरूको आवाजलाई लिएर आज तपाईँ भानु ढुङ्गानासँग आइपुग्नु भएको छ। तपाईँलाई मैले जीवनमा भुटान पढेको र शरणार्थी शिविरमा आएर पढेको र वृद्ध वृद्धाहरूसँग गफ गाफ गर्दाखेरि, भलाकुसारी गर्दाखेरि भेटेका सत्य तथ्य कुराहरू यहाँलाई म सकेसम्म पस्किने जमर्को गर्नेछु। यो तपाईँको जुन पोडकास्ट मिडिया छ, यो मिडिया सुन्नुहुने तमाम मातापिता, दाजुभाइ, दिदीबहिनीहरूका साथमा एउटा निवेदन गर्न चाहन्छु, सम्झन चाहन्छु।
हजुर।
विगत 3.5 दशकदेखि यता तपाईँ जस्तै युवा, म जस्तै प्रौढ, अलिकति 45 काटेको 60-65का तहका मान्छेहरू चाहिँ, देशबन्धुहरू चाहिँ भुटानका कारागारमा छन्।
हजुर।
ती कारागारमा बसेकाहरूले न्यायको आवाज मौन बसेर उठाइरहेका छन्।
हजुर।
आफ्नो थाथलो घाँस बाँस कपासमा कसरी एक किसिमको विद्रोह सुरु भयो भन्ने ती बिचराहरू, अन्जानहरू अन्यलमा कारागारमा परेका छन्। उनीहरूको रिहाईको लागि पनि हिजो शिविरमा रहँदाखेरि हामीलाई पनि तपाईँहरूको नेतृत्व हौँ भन्ने नेतृत्व वर्गका मान्छेहरूले चट्ट भुलेर ती कारागारमा रहेका आस्थाका बन्दीहरूलाई मुक्तिको लागि आवाज उठाउने एकजना मात्र पात्र पाउँछु म नेदरल्यान्डबाट, राम कार्की, उहाँलाई सम्झन चाहन्छु।
हजुर। हजुर।
र कारागारमा बसेका ती जो हाम्रा देशबन्धुहरू छन् उनीहरूको चाँडोभन्दा चाँडो रिहाईको लागि हिजो भुटानबाट हामीलाई जसरी बिना सुझबुझ, बिना चेतना, बिना प्रमाण, बिना पूर्व तयारी एक किसिमको हुलामालामा जस्तो गरेर देश छोडाउने नेतृत्वहरू कारणले हामी शरणार्थी पनि बन्नु पर्यो।
हजुर।
अनि शरणार्थी बन्दा बन्दै पनि आफ्नो मुलुक फर्केर जानुपर्छ, माटो र मुक्तिको लागि लडाइँको आवाज थियो भन्ने ती तमाम युवाहरूको आज कति 35 वर्षदेखि कारागारमा हुनुहुन्छ, कति 15 वर्षदेखि 20 वर्षदेखि कारागारमा हुनुहुन्छ। उहाँहरूको रिहाईको लागि उहाँहरूले कसैले पनि अहिलेसम्म एकजनाले नेतृत्व गरिराख्नु भएको छ, तर उहाँभन्दा अलिक पूर्वज भएकाहरू जो चाहिँ हामी देशका लागि लड्छौँ भन्नेहरू मौन बसेका छन्, तिनीहरूलाई म छातीमा हात राखेर एकपटक सम्झन्छु र भन्छु, तपाईँको छोरो कारागारमा थियो भने तपाईँलाई कस्तो लाग्थ्यो?
हजुर
3.5 दशकका दसैँ गए, तिहार गए, ती आमाहरू छोरोको सम्झनामा छन्, ती बाबाहरू छोरोको सम्झनामा छन्।
हजुर। इम्पोर्टेन्ट टपिक झिक्नु भयो होइन, यसमा यो किन भयो, कसरी भयो त्यो पनि जान्नु मन छ। यसको लागि कसरी जाउँ भने छोटो एउटा हिस्ट्री जस्तो हामीलाई भनिदिनुहोस् कि जस्तै हामी नेपाली भाषीहरू, किनभने कोही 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 बेला हामी गफ गर्दा मैले चिनेको बाजे बोजूहरू, हजुरआमा बाहरू म नेपालमै जन्मेको थिएँ भन्नुहुन्छ, अनि भुटान पुग्नुभयो, अनि कि उहाँहरूको बाउहरू नेपालकै अरे भुटान पुग्नुभयो।
बस
अनि म कसैसँग नि प्रोफेसरसँग नि एकखेप गफ गर्दै थिएँ, 16औँ शताब्दी लाइक 1600 1700को कहानी छ कि नेपालीहरू इन्भल्भ भएको भुटानमा। त्यसको बारेमा के भन्न चाहनुहुन्छ, कसरी चाहिँ हामी त्यहाँ पुग्यौँ त भुटानमा?
भुटान भन्ने देशमा हामी नेपाली मात्र पुगेको होइन।
हजुर।
तिब्बतबाट आएका तिब्बतीय मुलुकलाई छोडेर मुन्तिरको बस्ती भू उत्थान भन्ने भूमिमा आइपुगेर पछि नामाकरण भएको भू उत्थान, त्यो एउटा भौगोलिक भूपरिवेष्टित देश थियो। त्यो देशभित्र खासै भन्यो भने बस्ती थिएन।
ए
हामीले कति इतिहासविदहरूले लेखेका कुरा र कति पूर्वजहरूले बोलेका कुरा सुन्दाखेरि र भुटानमा पछिल्लो समय भुटान विकास अथवा विकसित हुँदै गएपछि त्यहाँ पुगेका पर्यवेक्षकहरू, पर्यटकहरू, जस्तो तपाईँले देख्न सक्नुहुन्छ ब्ल्याक लिस्ट अफ भुटान एउटा किताब छ अङ्ग्रेजीमा, यो चाहिँ नेदरल्यान्डको लेडीले लेखेको, उनको नाम चाहिँ मैले अहिले ठ्याक्कै आएन, CRINS something नाम छ होइन।
हजुर। हजुर।
उहाँले त्यो ब्ल्याक लिस्ट अफ भुटान भन्नेमा जसरी लेख्नुभएको छ त्यसरी नै विभिन्न पर्यवेक्षकहरूले त्यो भुटानमा भ्रमण गर्नेहरूले मौन बसेर त्यहाँ कुनै किसिमको एउटा सेवा सुविधा दिने हिसाबले पनि वर्षौँ वर्ष बसेर स्टडी गरेर लेखिएका जस्तै त्यो किताबहरू पढेर ल्याउँदाखेरि चाहिँ भुटान जङ्गला मुलुक थियो।
हजुर।
संसार निर्माण गर्ने क्रममा कुनै पनि देशहरू जङ्गला मुलुक नै हुन्छन्, बिस्तारै मानवहरूको प्रवेश हुन्छ।
हजुर।
त्यस्तै नेपालबाट गएको भन्ने पछि हामी 1624 को तथ्याङ्क चाहिँ कुनै पनि लेखहरूमा प्रमाणहरूमा हामीले आधिकारिक रूपमा पाउन सक्दैनौँ, तर 1624मा चाहिँ नेपालबाट नेपालीहरू चाहिँ भुटानमा गएका हुन् भन्ने कुरा चाहिँ हामीले विभिन्न मिडियामा गएर बोल्दै गर्दा, विश्लेषकहरूले विश्लेषण गर्दै गर्दा, लेखहरू निकाल्दै गर्दाखेरि भुटानको वर्तमान सरकारले पनि र सन् 1990मा जसले चाहिँ नि एउटा विद्रोह मचिने वातावरण सिर्जना गर्यो उसले पनि त्यसलाई चाहिँ इन्कार गरेको छैन।
हजुर।
त्यसले के प्रमाण पुष्टि गर्छ भने 1624मा चाहिँ नेपालबाट डिबी थापा मगरको नेतृत्वमा चाहिँ 50 घर चाहिँ भुटान लगिएको हो सिकर्मी डकर्मीको लागि।
हजुर।
तत्कालीन समयका राज्य सत्तामा बसेका प्रमुखले हामीलाई सिकर्मी डकर्मी जस्ता मान्छेहरू चाहिँ अलिकति बहादुरी हुन्छन्, अलिकति श्रमशील हुन्छन्, अलिकति सृजनशील हुन्छन्, सिप भएका हुन्छन्, तिनीहरू चाहिँ हामीलाई चाहियो भनेर मागेको प्रमाणले पनि चाहिँ एउटा प्रमाण पुष्टि गर्छ।
हजुर।
तर त्योभन्दा अगाडि नै मैले तपाईँलाई भन्दै गरेको कुरा चाहिँ के हो भने भुटानको इतिहास चाहिँ हामीले पढेको र पूर्वजहरूसँग बुझेको सबै कुरालाई चिन्तन मनन र मन्थन विश्लेषण गरेर हेर्दाखेरि के देखिन्छ भने 1200 शताब्दीमा भारतबाट एकजना गिरी थरका भिक्षुक चाहिँ भुटानमा पुगेको देखिन्छ र उहाँ पनि आफू भुटानभित्रै रहेको, जहाँ तिब्बतमा जानुभयो बौद्ध भिक्षुक भएर तिब्बतबाट फेरि भुटान पस्नुभयो।
हजुर। हजुर।
सँगसँगै ती भारतबाट गएका एकजना गिरी थरका बौद्ध भिक्षुक चाहिँ तिब्बतमा केही समय बस्नुहुन्छ र भुटानमा पस्नुहुन्छ। त्यो भुटान भन्ने देश बनिसकेको छैन, त्यहाँ पस्नुहुन्छ।
छैन, हजुर, ल्यान्ड मात्रै छ त्यति।
ल्यान्ड मात्रै छ। त्यो ल्यान्डमा पसेर उहाँले बस्दै रहँदै गर्दाखेरि चाहिँ तिब्बतले चाहिँ यहाँ कोही एकजना चाहिँ बौद्ध भिक्षुक आएर एउटा तिब्बतको विरुद्धमा आवाज उठाएको छ र उसको पछाडि लाग्ने मान्छेहरू निकै छन् भनेर एक किसिमको हुन्छ नि राज्य संरक्षकले बोल्ने आवाज, त्यो आवाज बोलिसकेपछि चाहिँ त्यहाँबाट केही परिवारहरू चाहिँ तिब्बतबाट विस्थापित हुनुपर्छ।
हजुर। हजुर।
ती विस्थापित भएका परिवारहरू पनि भुटान भन्ने ठाउँमा आउँछन्, तर तबसम्म भुटान बनेको हुँदैन।
हजुर।
त्यो चाहिँ ठ्याक्कै 1400 शताब्दीको इतिहास छ। तर 1200 शताब्दीदेखि नै ती गिरी थरका एकजना भिक्षुक, बौद्ध भिक्षुक चाहिँ भुटानमा तिब्बतबाट प्रवेश गर्छन्।
हजुर। हजुर।
त्यो सँगसँगै फेरि साउदनबाट चाहिँ सिक्किम, दार्जिलिङ, कालिम्पोङबाट चाहिँ केही नेपाली परिवार चाहिँ भुटानमा अलरेडी पसिसकेका हुन्छन्। भुटानमा पसेर केही घरहरू बनाइरहेका हुन्छन्, निर्माण गरिरहेका हुन्छन्। जब तिब्बतबाट अलि ठुलो समूह चाहिँ तिब्बत सरकारको दमनको कारणले हो, अर्थात् तिब्बत सरकारले चाहिँ त्यसरी चाहिँ त्यो एकजना भिक्षुकको पछाडि लागेर तिमीहरूले नि केही अभियान चलाएका छौ भनेपछि उनीहरू विस्थापित भएका हुन्छन्, भुटानमा प्रवेश हुन्छन्।
हजुर।
यो 1200 शताब्दीको कथा छ बौद्ध भिक्षुकको।
हजुर।
अनि तिब्बतियनहरू 13 र 1400 शताब्दी, 1500 शताब्दीसम्म भुटानमा प्रवेश गरेका देखिन्छन्। यताबाट फेरि साउदर्न भुटानबाट चाहिँ केही नेपाली परिवारहरू धेरै अगाडिदेखि नै भुटानमा पसिसकेका छन्। जब पूर्वबाट र साउदर्नबाट चाहिँ त्यहाँ चाहिँ बस्ती बस्ने क्रमहरू विकास भयो नि, त्यो बस्ती बस्ने क्रमहरू विकास हुँदै गर्दाखेरि चाहिँ यो अहिलेको ङालोङ वंश भनेको छ।
हजुर।
यो ङालोङ वंशलाई तपाईँले राम्ररी गुगलमा गएर हेर्नुहोस्, अर्थात् अहिलेको प्रविधिमा गएर हेर्नुहोस्, अथवा तपाईँ कुनै किसिमको पुरानो शब्दकोशमा गएर खोज्नुहोस्, ङा लोङ, यसलाई ङालाई एक ठाउँ राख्नुहोस् र लुङलाई अर्को ठाउँ राख्नुहोस्।
हजुर।
ङा म हामी, लुङ हामी बस्दैछौँ,
ए।
त्यो बस्ती हो।
हजुर।
पहिलो तिब्बतबाट आएको अहिलेको ङालोङ वंशहरू पनि तिब्बतबाटै आएको हो। जुन प्रविधि र हाम्रो शास्त्र अर्थात् हाम्रो चाहिँ जुन इतिहासको ठेली छ नि शब्दकोश, त्योभन्दा फरकको संसार त कहीँ पनि छैन।
हजुर।
त्यो दुईटालाई तपाईँले एकचोटि मजाले निहालेर हेर्नुहोस्, तपाईँ जस्तो युवाले बुझ्नुहोस्, खोज्नुहोस्, तपाईँले त्यहाँनिर पाउनुहुनेछ।
हजुर।
ङा लुङ। अब म यहाँ आएँ र हामी बस्यौँ, ङा लुङ भनेपछि तिब्बतको भाषा हो, तिब्बतियनहरूले आएर बसेको भाषा हो।
ए।
त्यो अहिले जुन ङालुङ वंशले भनेको चाहिँ जन्मसिद्ध थाथलो हाम्रो यो हो, नेपालीहरू चाहिँ नेपालबाट आएका छन् भनेको यो मिथ्या हो, यो गलत हो, यो सही होइन।
आएको छ मिथ, हजुर।
उहाँ आफैलाई पनि यो कुरा चाहिँ थाहा छ, तर अब राज्य सत्ताको आफ्नो पकड छ र रैती बस्तीको अर्को सहनु पर्ने दमन त आफ्नै ठाउँमा छ। त्यसै कारणले नेपालबाट गएको र तिब्बतबाट आएको परिवार भेला भएको र विभिन्न तह र तब्काबाट आएका परिवारहरूको एउटा साझा फुलबारी भुटान हो।
हजुर।
तर त्यो साझा फुलबारी भुटानको एउटा साम दाम दण्डभेद, एउटा सरकार त हुन्छ नि, सरकार बन्ने र बनाउने पक्षको दरिलो पक्ष चाहिँ तिब्बतबाट आएको र ङालुङ वंश, त्यो ङालुङ चाहिँ आफ्नो वंश बनाइदियो के।
हजुर।
कसरी ङालुङ चाहिँ संसारभरि तपाईँ खोज्नुहोस् ङालुङ भन्ने छैन, फेरि ङालुङ छ कुनै भुटानदेखि बाहेक छैन।
छैन, हजुर। छैन।
भुटानको इतिहासमा ङालुङ देखिन्छ। ङालुङ चाहिँ फेरि अब संसारभरि चाहिँ तपाईँको 1971-72 सम्म पनि भुटानलाई संसारले राम्ररी चिनेको थिएन। हामी अल्पसङ्ख्यक जाति हौँ, संसारमा खोज्दाखेरि अल्पसङ्ख्यक जाति हौँ र हामीले नेतृत्व गर्न पाउनुपर्छ भनेर चाहिँ संसारसँग पनि उसको दाबी थियो।
ए हजुर।
Why not, अल्पसङ्ख्यक जातिलाई त हामीले दिने हो त, विश्वले त अल्पसङ्ख्यकमा अथवा निम्न तहमा परेका, गरिबीका रेखामुनि बसेका यस्ता मान्छेलाई प्रोत्साहन गरेर उठाउने हो नि त।
हजुर।
त्यही भएर ङालुङ वंश चाहिँ संसारको अल्पसङ्ख्यक जाति भनेर त्यति बेला भनियो र उसले नै राज्य सत्ता चलायो। अब नेपालीले चलाउने कुरामा नेपाल अलरेडी छ नि त। नेपाल त नेपालीहरूको एउटा अभिभावकै भएर बसेको छ नि।
हजुर।
विश्वले हेर्दा पनि नेपालको लागि त नेपाली छ, तर त्यो एउटा देशमा रहेको भुटानको लागि ङालुङ वंशलाई संरक्षण किन नगर्ने हामीले भनेर ङालुङ वंशलाई संरक्षणको हिसाबले पनि राज्य सत्तामा बस्न रहनका लागि एउटा प्रोत्साहन गरियो, टेवा पुर्याइयो विश्वबाट। अब आफू राज्य सत्तामा बसिसकेपछि श्रमशील हात भएका, विकासको मन मस्तिष्क भएका वर्गलाई चाहिँ के गरियो? तल्लो दर्जामा पारियो।
ए हजुर।
राज्य सत्ता माथि गयो, श्रमजीवी वर्ग चाहिँ जसले चाहिँ देशको माटोलाई चाहिँ कमाउन जान्ने, हराभरा गर्न जान्ने, पुलहरू लगाउन जान्ने, अप्ठ्यारा ठाउँमा चाहिँ सजिलो बनाउन जान्ने वर्गहरूलाई चाहिँ तल राख्यो, जहिले पनि दासको रूपमा हेऱ्यो।
हजुर।
त्यो दृष्टिकोणबाट चाहिँ दबिएको दबियै गरिएको थियो। त्यो कारणले चाहिँ नेपालीहरू भुटानमा अलि तल्लो दर्जाको दृष्टिकोणमा राखियो, ङालुङ वंश चाहिँ माथिल्लो। तर जो तपाईँ जस्तो युवालाई चाहिँ एउटा मिडियाको जिम्मेवारी पनि दिएर र तपाईँले आफूले अपनत्व लिएर जसरी खोज तलास अनुसन्धान गरिराख्नु भएको छ नि, यसले चाहिँ के गर्नुपर्ने हुन्छ भने पुराना पुराना किताबहरू पनि पढ्नुपर्ने हुन्छ।
हजुर।
पुराना पुराना इतिहासविदहरूलाई पनि भेट्नुपर्ने हुन्छ। ती इतिहासविदहरू पनि एउटा इतिहासका साक्षी हुन् नि त, उहाँहरूले भन्नुहुनेछ।
हजुर।
हो, यसरी चाहिँ तपाईँ हामीले पढ्नुपर्ने हुन्छ। तर कहाँनिर इतिहास हामीले भेटेनौँ, कहाँनिर छुटो, किन तपाईँ जस्ता एउटा अभियन्ताले, तपाईँ जस्ता एउटा खोज गर्ने युवाले कहाँनिर चाहिँ भेटिराख्नु भएको छैन भने मैले पनि नभेटेको, तपाईँले पनि नभेटेको। मैले अहिले सम्झनामा राखेको भुटानको इतिहास कसरी भयो भन्ने कुरा मैले निर्वासन पढेँ।
हजुर।
टेकनाथ रिजाल भुटानी आन्दोलनका पहिलो नेतृत्व भनेर भनिएका व्यक्तिले लेखेको, व्यक्तिद्वारा लेखाइएको अथवा लेखिएको निर्वासन पढेँ।
हजुर।
निर्वासनमा व्यक्तिमा सीमित रहेका कुरा छ। मलाई यो गरियो, मलाई त्यो गरियो, मलाई अन्याय गरियो, मलाई अत्याचार गरियो, जबकि म सन् 1984देखि चाहिँ राजकीय सल्लाहकारको रूपमा नियुक्ति भएको, दमन गरेको कुरा मैले थाहा पाएँ। दमनका विरुद्धमा बोल्दाखेरि मलाई नै उल्टै दमन गरेर विस्थापित गरियो। म नेपालसम्म आएर एउटा शरण लिएर बसेको पनि मलाई पुनः सुपुर्दगी गरेर भुटान पुर्याइयो। त्यहाँबाट सुरु गरेर जेल 10 वर्ष बस्दाखेरि कुटाइ खाएका, यातना पाएका कुरा मात्रै त्यहाँ थोपारियो। लेख्नु पर्थ्यो के भुटानमा नेपाली कहिलेदेखि छन्, कुन सम्बन्धदेखि भुटानमा नेपाली प्रवेश गरेका छन्, उनीहरू गइकन के के गरिए।
कहिले हजुर।
1624 को इतिहास हामी सुन्छौँ मात्रै नि, पढ्नका लागि त त्यो दिनु पर्यो नि, आजसम्म पनि दिएको छैन।
पर्यो।
भुटानबाट हामी कसरी लखेटेछौँ, जसले नेतृत्व गर्नुभयो भुटानमा मानवाधिकार र प्रजातन्त्रको बहालीको लागि, समान अधिकारको लागि, ङालोङ वंश, सार्सोक्पा, खेङपा, कुर्तेक्पा अर्थात् जो कोही पनि नेपाली समान रूपले बाँच्न पाउनुपर्छ भनेर आवाज उठाउने मान्छेले भुटानमा नेपाली कहिलेदेखि छन्, कस्तो कस्तो काम चाहिँ निर्माण गरिरहेका छन्, के के चाहिँ गर्ने सिपशील भएका छन्, पहिले खोजेर ल्याएर आफ्नो हातमा दस्तावेज बोकेर आवाज उठाउन सुरु गर्नुपर्छ कि एकैचोटि होइन हामीलाई अधिकार चाहिन्छ।
हजुर।
हो, दमन थियो भुटानमा पहिले, पक्कै थियो। माथिल्लो दर्जामा ङालोङ वंश बस्ने र तल्लो दर्जामा हामीलाई राख्ने त्यो नियतता थियो।
हजुर।
तर त्यो नियतलाई चिरफार गर्नका लागि त पहिले दस्तावेज बोकेर आउनु पर्यो नि।
पर्यो, हजुर।
त्यो बिना एकैचोटि साँच्चै भन्ने हो भने नेपालमा प्रजातन्त्र आयो अरे, भुटानमा पनि किन नल्याउनु भन्ने जस्तो ढङ्गबाट चाहिँ ती निमुखा गाउँका सर्वहारा वर्ग किसानहरूलाई होइन, ती हलो जोत्नेहरूलाई, बिचराहरूलाई त्यहाँका शिक्षकहरूलाई, शिक्षिकाहरूलाई, यस्ता त्यो वर्गका मान्छेहरूलाई एकैचोटि आन्दोलन भनेर उठाइयो।
हजुर।
यसले ठुलो वितण्डा नै मचाइयो। त्यो वितण्डा कसरी मचाइयो भने, होइन, नेतृत्व त टेकनाथ रिजाललाई दिएको थियो, बिस्तारै बिस्तारै नेपालीलाई पनि त माथिल्लो ठाउँमा त ल्याउँदै गरेको थियो, तर अचानक यो कसरी यो किसिमको चाहिँ विद्रोह भयो त भनेर उसले विद्रोहको रूपमा चाहिँ हेरिदियो, न्यायको लागि हेरिदिएन। अन्यायमा परे कि तल म माथि सरकार राजा छु, म राजाको मातहतमा रहेका तल तलसम्मका डाँसो जङ्दाहरू, सेनाका कमान्डरहरू, अर्थात् कुनै पनि जिल्ला जिल्लाका प्रमुखहरूबाट कुनै किसिमको दमन पो भयो कि भन्ने दृष्टिकोण न त राजाको दिमागमा त्यो नै आयो, न त यता प्रजाको नेतृत्व गर्ने नेतृत्व टेकनाथ रिजाल लगायतका उहाँका पछाडि को को थिए उहाँहरूसँग नै पूर्व तयारी, कुनै पनि भुटानमा हामी कहिलेदेखि छौँ, कसरी छौँ, कस्तो दस्तावेजका साथ हो, पक्का हामी नेपालबाटै आएका हौँ।
हजुर। हजुर।
कम्तीमा ती डिबी थापाको नेतृत्वमा 1624मा लगिएको मान्छेको मात्रै तथ्याङ्क खोजिएको थियो भने तपाईँ जस्तो युवाले आज छातीमा हात राखेर एकदम मजाले निर्धक्क भन्न सक्नुहुन्थ्यो, मेरा पिता पुर्खाहरू नेपालका हुन्। हो, फेरि पनि तपाईँ नेपालबाटै गएको, या दुई मत छैन।
हजुर। हजुर।
हामी पनि नेपालबाटै, हाम्रा जिजु च्याप्जीहरू नेपालबाटै गएका हुन्। तर ङालुङ वंशले कहिलेदेखि छ भन्ने आफ्नो प्रमाण सुरक्षित राखिरहेको छ, राज्य सत्ता हो नि।
हजुर।
तर नेपालीहरूको प्रमाण चाहिँ भइरहेको पनि नष्ट गर्यो। विभिन्न कालखण्डमा त प्रमाण नष्ट हुँदो रहेछ नि त, होइन र?
हजुर।
तपाईँ हामी नेपाली बोल्ने नेपालबाटै गएका हौँ। हाम्रा जिजु च्याप्जीहरू पुर्खाहरू कुन कुन शताब्दी, 1200 शताब्दी, 1400 शताब्दी, 1624, 1700, 1800सम्म गएको पनि देखिन्छ, 1900सम्म गएको देखिन्छ।
हजुर। हजुर।
तर जाने र आउने क्रम त जारी रहन्छ नि त संसारमा, होइन?
जारी रहेछ। हजुर, हजुर।
हो, तपाईँले म नेपालबाट, मेरा पुर्खाहरू नेपालबाट गएको नेपालीको नाति पनाति हुँ, जनाति हुँ भन्न सक्नुहुन्छ। तर मेरो घाँस बाँस कपास र जन्मसिद्ध थाथलो चाहिँ मेरा पुर्खाको माटो चाहिँ भुटान हो भन्न सक्नुपर्छ। तपाईँ जस्ता युवाले संसारमा अब आफ्नो रिपोर्टिङ गर्दै गर्दा पनि आफ्ना पिता पुर्खाको धरातलमा टेकेरै म भुटानी मुलकै हुँ भन्नुपर्छ।
हजुर। कस्तो एउटा मिथ के थियो भने भुटान पहिले नै थियो, नालोङहरूले चलाइरहेको थियो, पछाडि नेपालीहरूलाई काम गर्न लगेर राखेको जस्तो एउटा अन्डरस्ट्यान्डिङ थियो कि राजा फर्स्ट राजा हुँदाखेरि पनि नेपालीहरू भएको त्यहाँ कहानी छ अरे, होइन?
छ
तपाईँले जुन एक्सप्लेन गर्नुभयो र मैले बुझेसम्म पनि अहिले चाहिँ अहिलेको वर्डमा एथनिक क्लेन्जिङ भन्छ नि, अब त्यो क्लेन्जिङ, हजुर,
एथनिक क्लिन्सिङ, हजुर, जातीय दमन,
त्यस्तै भए जस्तो भयो मलाई नि। अनि उहाँ हजुरबासँग गफ गर्दा पनि त्यस्तै भन्नुभयो कि अब आफ्नै स्वास्नी 7 नम्बर पऱ्यो अनि सबै हिँड्नु थाल्यो, म त झन् गाउँबुढा थिएँ, दमन भएर निक्लेँ, ए गाई बस्तु मेरो यति धेर थियो छोडेर म आएँ भन्नुभयो, होइन?
हजुर हजुर।
अनि अर्को मैले एक दुईजना अङ्कलहरूसँग पनि भेटेँ, उहाँहरूलाई पनि I don't know उहाँहरू यदि आन्दोलनमा गयो कि गएन, तर घर घरमा आएर पक्रेर लानुभयो अरे उहाँलाई आर्मीले आएर, अनि उहाँहरूलाई यति धेरै टोर्चर गरेको। अहिलेकोमा त अब टोर्चर ह्युमन राइट्सले पनि टोर्चर भनेर एकदम एगेन्स्टमा जान्छ, त्यो पाउँदैन भनेर उहाँले एक्सप्लेन गर्दा चाहिँ टोर्चर गरेको रहेछ। किनभने झेलमा बस्दाखेरि आगो उरुरो आगो बाल्थे अरे, अनि खोलामा चिसो खोलामा छुल्लुकै डुबाएर ल्याएर लुगा नलाइकन आगोको छेउमा यतिको छेउमा तताउँथे अरे, अलिकति फर्किसक्दा ड्यामै कुदिहाल्ने। अनि कतिको एक दुईजना अङ्कलको भेट्छु, उनीहरूको हात खुट्टामा स्टिल मासु पलाएको छैन, त्यो चाहिँ त्यो हातकडी लगाएर जेलमा हालेको। अनि उहाँले सेयर चाहिँ अब गर्नुहुन्छ यसरी, अब मिडियामा आएर गर्नुहुन्न, त्यो torture, ethnic cleansing, human right त भोइलेसन नै भयो त्यो टाइममा। त्यति बेला के तपाईँले भनेपछि नेपाल ए भुटान नचिनिएर हो कि त्यति बेला चाहिँ किन ह्युमन राइट्स अर्गनाइजेसनहरू पुगेन त्यस्तोमा?
यसरी प्रशस्ति सोसल मिडिया पनि थिएन। अर्को कुरा चाहिँ सन् 1971-72देखि मात्रै अन्तर्राष्ट्रिय जगतमा भुटान हो भन्ने देश भर्खर चिनिन थालेको।
हजुर।
भुटानले प्रजातन्त्र, मानवाधिकार र रैती बस्तीले उपभोग गर्न पाउने स्वतन्त्र अधिकार भन्ने कुराको पाठै पढेको थिएन, त्यो देखिँदैन।
हजुर।
किनभने कसै एकजनाले उठेर मेरो गाउँमा जाने बाटोमा ठुलो खोलो छ, त्यो ठुलो खोलो वर्षैपछि तर्दाखेरि सयौँ मान्छेहरू बगेर मर्छन्, त्यहाँ पुल चाहियो भन्दाखेरि त्यो आवाजको कद्दर हुँदैन थियो। सरकार आफै आएर हेर्दाखेरि र दया पलायो भने पुल बनाइदिने काम हुन्थ्यो।
ए।
भनेपछि त्यो देशलाई विकास गर्ने मन मस्तिष्क हात पाउहरूलाई संरक्षण गर्नुपर्छ भन्ने त्यो दृष्टिकोण आउनका लागि भुटान राजाका घैँटामा घामै लाग्नु पर्थ्यो। त्यो चाहिँ हाम्रा पुर्खाहरूले भन्दा पनि हामीले त्यो पढेका हौँ, बुझेका हौँ।
हजुर।
अब त्यति भइसकेपछि भुटानमा पुलिसले, आर्मीले गाउँमा गएर अन्याय गर्दैछ, छोरीचेलीहरूलाई चाहिँ आफ्नो क्वार्टरमा खाना बनाइदिन बोलाउँदैछ, ल्याउँदैछ मण्डल मार्फत भनेर सरकारसम्म उजुरी गर्न जान पाइँदैन थियो।
ए।
त्यो नपाइएपछि के भयो? कोठाभित्र थुनेर बिरालो कुट्यो भने के हुन्छ? चारै ढोका बन्द गरेर कोठाभित्र थुनेर बिरालो कुट्यो भने के हुन्छ? अन्तिममा त त्यो बिरालोले कहीँ जाने ठाउँ पाउँदैन, तपाईँको मेरो अनुहारमा चिथोर्नको विकल्पै हुँदैन।
हजुर।
त्यो बिरालोले बाँच्न त मन छ नि त।
हजुर।
अनि त्यो मान्छे जो भुटानको जुन चाहिँ सन् 1988 देखि 90 अथवा 86 देखि 90 का बिचको मान्छे चाहिँ धेरै वर्ष अगाडिदेखि सन् 1972 देखि नै भुसको आगोको रूपमा पिसोल्टिएको, अझ धेरै अगाडिदेखि नै पिसोल्टिएको मान्छे चाहिँ एकैचोटि आफ्नो गुनासो राख्न नपाएपछि त बुलन्द आवाजको रूपमा उठ्यो नि त।
हजुर।
अब आवाज उठ्नका लागि पनि हौसला कसले दियो त भन्दाखेरि नेतृत्वले दिएको थियो। आवाज उठाएपछि बिचरा तल गोरु जोत्ने किसानले, तल खेती गर्ने किसानले गाई बस्तु भेडा बाख्रा जङ्गलमा लिएर चराउने, त्यो देशका लागि मरिमेट्ने किसानले के बुझोस् राजनीति, के बुझोस् आन्दोलन?
बुझेँ। हजुर हजुर।
एकैचोटि होमियो बिचरा। होमिएपछि पुलिस प्रशासन भनेको तत्कालीन समयमा, अहिले पो राम्रो राम्रो पढेकोहरूको क्वालिफाइडहरूलाई मात्रै त नियुक्ति गरिन्छ नि आर्मी पुलिसमा।
हजुर।
त्यति बेला त गाउँमा कसैले पढेन भने, कसैले स्कुल गएन भने, एक किसिमले चाहिँ नि अलिकति बहादुरी देखायो भने त्यसलाई चाहिँ आर्मीमा जोइन गराइथ्यो, त्यसलाई चाहिँ पुलिसमा जोइन गराइथ्यो।
ए।
अब त्यसले के बुझ्यो, त्यो रैती कसको हुलामालामा आएर आवाज उठायो, एकैचोटि उसको बोली मात्रै सुन्यो, मन परेन, सरकारले ठोकभन्दा ठोकिदियो। सरकारले त भन्छ नि त, सरकारले त देशको रक्षाको लागि पनि भन्छ, तर अनुसन्धान गर्ने को? मलाई एउटा कुनै कुरामा जस्तो मैले चाहिँ नि क्याम्पमा काम गर्दै गर्दाखेरि क्याम्पको सेक्टर हेडले अथवा प्रतिनिधिले फलानु व्यक्ति चाहिँ फटा भएको छ मेरो सेक्टरमा भन्ने बित्तिकै छ्याप्प समाएर मैले चड्काउने हो भने के हालत हुन्थ्यो? राम्रो हुँदैन थियो नि।
हुँदैन।
तर उसका लागि अनुसन्धान गर्नुपर्छ नि, त्यो अनुसन्धान गरेर काम गर्दाखेरि सफल भयो नि।
हजुर। हजुर।
हो त्यस्तै त्यो आर्मीले, त्यो पुलिसले सम्बन्धित निकायमा लगेर जिम्मा दिनुको सट्टा च्याप्प समाएर कुटिदियो। कुटिसकेपछि के भयो? सरकारको नजरमा पनि यो फटा थियो र त अघि कुटाइ खायो। राजालाई थाहा छैन, सायद डाँसो जोङ्दालाई थाहा छैन, सबै त एकै खाले अपराधी गतिविधिका थिएनन् नि। अनि हाम्रो मान्छेहरूसँग के चाहिँ भइदियो भने दिमागमा चाहिँ नेगेटिभ चाहिँ कसरी बढ्यो भने सन् 1990 को आन्दोलनमा चाहिँ भुटानमा महासुर छेत्रीलाई मुक्तिको लागि आवाज उठाउँदाखेरि छालाको धोक्रोमा लगेर खोलामा हालिएको अरे, डिबी गुरुङलाई त्यसै गरिएको अरे, गर्जमान गुरुङलाई त्यसै गरिएको अरे, पारोतिर लगेर चाहिँ दबाइएको अरे, मासिएको अरे। त्यो नेगेटिभ मात्रै बढी आयो कि। हो, घटना घटेको नघटेको होइन, नघटिकन हावा नचली पत्ता हलिँदैन, घटना नघटिकन त हल्ला गरिएन, घटना त घट्यो।
हजुर।
तर त्यसलाई चाहिँ राम्ररी बुझाएर लानु पर्थ्यो नि त।
हजुर।
एक किसिमको आलो काँचो मन, वर्षौँदेखि भित्रभित्रै पिसोल्टिएको, आफ्नो भएको जायजेठो छोडेर देश छोडेर सिमाना बाहिर आइसकेको अवस्था, अनि देश छोड्नुपर्छ कि भन्ने मनभरि भय भएको मान्छे होमियो गएर होमिएपछि के भयो? उसको दिमागमा होमिनु के थियो? हिजो हाम्रो नेपाली वंशको नेतृत्व महासुर छेत्रीलाई पनि खोलामा छालाको धोक्रोमा हाली हाली मारेको अरे, गजमान गुरुङ पनि त्यसरी नै पारोतिर लगेर कतै दबाइएको अरे भन्ने एक किसिमको चाहिँ नि आक्रोश पनि विकास भयो नि।
भयो।
त्यो आक्रोशले के गर्यो? आफैलाई ढुट्टो बनायो। त्यो आक्रोश बुलन्द गर्ने हुँदाखेरि, सुझ नबुझको नेतृत्वको पछाडि लाग्ने हुँदाखेरि कति हो कति मानिसहरू चाहिँ निर्दोषहरू पनि एक दिन एक घन्टा मात्रै जुलुसमा सहभागी भएका मान्छेहरूले पनि 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 30 वर्ष, 35 वर्षसम्म पनि जेल बस्नु पर्यो, यति कुटाइ खानु पर्यो। यो दोष राजा जिग्मे सिङ्गे वाङचुक र हाम्रो पहिलो नेतृत्व सुझ नबुझ जसले चाहिँ आन्दोलन भनेर आवाज उठायो त्यही हो। यी दुईजना दोषी हुन्।
अब जस्तै अहिले भुटान भनेपछि सोसियल मिडियातिर नि happiest country in the world भनेर जुन ट्याग लाइन दिएको छ भुटानलाई, अनि जुन यो ब्लगर गर्ने ट्राभल गर्नेहरू पनि भुटान जान्छ, अनि भुटानमा त ट्राभल गर्दा नि एउटाले एकोम्पनी गर्दो रहेछ, उनीहरूले जुन जुन ठाउँ लाँदो रहेछ, अनि यस्तो दामी छ यो country, rich history, happiest country भन्छ होइन। यो जुन तपाईँले हामीले भोगेको छौँ त्यो छैन, त्यो हिस्ट्रीको पानाबाट हटाइएको छ। त्यो उठायो भने त कमेन्टतिर पनि भुटानकै मान्छेहरूले यो गलत हो, यिनीहरू आफै निक्लेर गएको, यिनीहरूले धेर चाहिएर निक्लेर गएको, हाम्रै देशमा यिनीहरू आएको थियो, ब्याक उनीहरूको देश फर्क्यो भनेर पनि भन्छ। अनि एथनिक क्लेन्जिङ भएको ठाउँमा, टोर्चर भएको ठाउँमा, ह्युमन राइट्स भोइलेसन भएको ठाउँमा अहिले त्यही ठाउँलाई happiest country in the world भनिन्छ। यो हाम्रो हिस्ट्री मेटिँदै गइरहेछ। यो कसरी चाहिँ अगाडि बढाउन सकिन्छ हामीले, कसरी चाहिँ हामी मिडियामा ल्याउन सक्छौँ कि यो ट्राभल गर्नेले पनि हल्का थाहा होस् कि कुन कन्ट्रीमा जाँदैछु। किनभने पछाडि मलाई के थाहा भयो भने जोही ट्राभल गरे नि थिम्पू पारो हा मात्रै लाने, तल गेलेफू दानाबारी नलाने, किनभने त्यहाँ त पहिले त धेरै नेपालीको बास थियो होइन। तपाईँलाई के लाग्छ कि यो जुन अहिले happiest country in the tag line दिएको छ तीमाथि तपाईँको आफूले पनि एक्सपिरियन्स गर्नुभएको छ यो एथनिक क्लेन्जिङ?
खुसी र शान्ति खुसियालीको देश भुटान भनिन्छ नि, त्यो चाहिँ कल्पनामा छ, वास्तवमा अहिले व्यवहारमा छैन त्यो कुरा नि, कल्पनामा चाहिँ छ।
हजुर।
किनभने अहिलेको राजा जिग्मे खेसर नामग्याल वाङचुक चाहिँ अलिकति जनप्रिय बन्न चाहेको, तर उसको पिता जिग्मे सिङ्गे वाङचुक रहेसम्म चाहिँ उसले पनि एक किसिमले त्यसरी सबै जनतामा आफू प्रिय पात्र भएर उभिन पाउने ठाउँ।
हजुर।
तर अहिले शान्ति र खुसियालीको देश भुटान भनेको चाहिँ यो चाहिँ एउटा कल्पनामा चाहिँ छ, तर व्यवहारमा छैन। शान्ति र खुसियालीको ह्याप्पिनेस देश भुटान भनेको थिम्पू, पारो, हा, पुनाखा मात्र होइन नि त।
हजुर।
त्यो त तलको सिसु पनि हो, माथिको देन्चुका पनि हो, यताको दैफाम पनि हो, चिराङ पनि हो, दागाना पनि हो, होइन र, न्याउली पनि हो, होइन र, यता याबा कौखा त्यतापट्टि हो नि त, सुरे सामखारा होइन र, त्यो हो नि त।
हजुर। हजुर।
ती सबै गाउँ गाउँका आदिका सबै ब्लक ब्लकका 91वटा ब्लकलाई चाहिँ ओझेलमा राखेर थिम्पू क्यापिटललाई, पारोलाई मात्रै जहाँ एप्पल मजाले फलेको छ त्यसलाई मात्रै खुसी देखाएर त्यो हुन्छ र अहिले संसारलाई ढाँटिरहेको छ।
हजुर।
तर कल्पना चाहिँ शान्ति र खुसीको देश चाहिँ हो भुटान फेरि, तर यथार्थमा त्यो छैन।
हजुर।
अब विदेशबाट जाने पर्यवेक्षकहरू जुन भ्रमण गर्ने व्यक्तित्वहरूले चाहिँ देश यस्तो छ कि माथि माथि देखाइन्छ, तल तल पुर्याउँदै पुर्याइँदैन।
पुर्याइँदैन।
एक दुईमा अलिकति कस्टली पनि छ, थोरै महँगो रकम तिर्नुपर्छ।
हजुर।
त्यसको अर्थ चाहिँ मानिसहरू चाहिँ तल तल गाउँ बस्तीमा जान चाहँदैनन्।
हजुर।
अब बाहिरबाट जाने मान्छेहरूले त आफ्नो बडीगार्डहरू लिएर जाने कुरा भएन, भुटानभित्रैको बडीगार्ड लिनु पर्यो, सेक्युरिटी लिनु पर्यो।
भएन।
त्यो सेक्युरिटीलाई सरकारले यो सीमारेखाभित्र घुमा, त्यहाँभन्दा उपरान्त घुमाउन पाउँदैनस् भने चाहिँ सरकारको सोझो त हुनु पर्यो, होइन?
हजुर।
त्यो भएकोले गर्दाखेरि बाहिरबाट जाने मान्छेहरूले त्यसरी जान सक्दैनन्। अब यसलाई के गर्न चाहिँ सकिन्छ भने गाउँ गाउँको बस्ती बस्तीको भित्रभित्र कुना कन्दराहरूका मान्छेहरूले चाहिँ जसरी भुटान सरकारले चाहिँ नि माथिल्लो भाग देखाउँछ नि, हो तलका किसानहरूले चाहिँ नि निमुखा वर्गका मान्छेले चाहिँ गाउँ यस्तो छ, बस्ती यस्तो छ भनेर बिस्तारै बिस्तारै देखाउनु पर्छ। त्यो उहाँहरूले चाहिँ जब मिडियामा हाल्नुहुन्छ नि, त्यो मिडियालाई चाहिँ तपाईँ हामी जस्ता अभियन्ताहरूले चाहिँ अलिकति विभिन्न मिडियामा चाहिँ पुर्याउन सक्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ बाहिरबाट जाने पर्यवेक्षकहरू त 100मा 5-10 जनाले त भन्लान् नि, मैले त्यो मिडियाबाट हेरेको, मैले त्यो च्यानलबाट हेरेको त यो पारो मात्रै होइन, थिम्पू मात्र होइन, पुनाखा मात्र होइन, पान्दाङ मात्र होइन, टासीगाङ मात्र होइन, मैले त तल सिप्सु साम्ची देखेको छ, माथि दोर्खा देन्चुका देखेको छ, न्याउली चिराङ देखेको छ, सुरे सामखारा देखेको छ, आवाज सुनेको छु, दागाना देखेको छु। यस्ता यस्ता कुरा गरिदिँदाखेरि चाहिँ बल्ल अनि संसारलाई मैले ढाँटेको कुरा चाहिँ तल रैती बस्तीबाट चाहिँ नि बाहिर गइसकेको रहेछ। अब मैले त्यहाँ पुर्याउनु पर्छ। त्यसो गर्दाखेरि चाहिँ संसारलाई मैले ढाँटेको होइन, अब चाहिँ म पनि संसारसँग चाहिँ सत्य काम गर्दैछु भन्ने चाहिँ बल्ल के भन्छ घैँटा घाम झुल्किन्छ सरकारलाई पनि।
हजुर हजुर।
त्यो गर्नु चाहिँ त्यहाँका रैती बस्तीले जान्नुपर्छ। अब त्यसो गर्दै गर्दाखेरि हामीलाई के छ, देशबन्धुहरूसँग त हाम्रो कुनै पनि वैरभाव छैन। साँच्चै भन्यो भने सरकारसँग पनि हाम्रो वैरभाव छैन, वैमनस्यता छैन। के छ त केवल हिजो अन्याय भयो, अत्याचार भयो नि, त्यो आत्मग्लानी गरेर सरकारले गल्ती भएछ भन्नुपर्छ र न्याय दिनुपर्ने ठाउँमा न्याय दिनुपर्छ।
पर्यो।
र हामीलाई पनि तीभित्र रहेका बिचरा आस्थाका बन्दीहरूलाई तत्काल रिहाई गर्नुपर्छ र उनीहरूलाई घाँस बाँस कपासको व्यवस्थापन गर्नुपर्छ। त्यसो हुने बित्तिकै र हामी जो तत्कालीन समयमा निर्वासनमा पुग्न बाध्य भयौँ नि, रहरले त होइन नि, त्यो बाध्यतालाई सम्बोधन गरेर एकपटक भारतले फर्क, आफ्नो मुलुक फर्क भनेर चाहिँ भनेको थियो कि धेरै वर्ष अगाडि भारतबाट विस्थापित भएका नागरिकहरूलाई।
हजुर। हजुर। ए हजुर हजुर।
अब भारतकै अधीनस्थ जस्तोमा रहेको भुटानले चाहिँ के आफ्ना नागरिकहरूलाई घर फर्क घर फर्क भन्न सक्दैन र? घर फर्क भन्दै गर्दाखेरि नि सबै नजाउँला, तर यो मन त जान्छ नि।
मन हजुर।
मनसँगै के जान्छ भुटानमा? धन त कति हो कति जान्छ नि। अन्ततोगत्वा के हुने भयो? विकास त भुटानकै हुने भयो नि।
भयो।
तपाईँ सुदेश गुरुङ मिडियाकर्मी यहाँ बस्दै गर्दा, यहाँ बोल्दै गर्दा पनि 5 जनासँग तपाईँले अन्तर्संवाद गर्दै गर्दाखेरि कम्तीमा 3 जना मान्छे चाहिँ भुटानलाई लगानी गर्ने निक्लिन्छन् के
हजुर।
भने चाहिँ सुदेश गुरुङले चाहिँ के एउटा सन्देश दियो, भुटान र बाहिर भएका मानिसहरूको बिचमा एउटा सेतुको महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्यो, सँगसँगै भुटानको विकासमा पनि लगानी गर्ने एउटा योद्धा भेटायो नि, सर्जक भेटायो नि।
हजुर।
किनकि हिजो पिता पुर्खाले आर्जन गरेको देश सन् 1990 को ताकामा विस्थापित हुँदाखेरि मुटुभरि माया बोकेर हिँडेको मानिस आज मर्नु अगाडि, प्राण पखेरो जानुभन्दा अलि अगाडि पनि भुटान भुटान भनेर गएको छ भने उसले त भुटानलाई लगानी गर्छ नि।
हजुर।
तर उसले यति मात्रै आश गर्छ, त्यो भुटानमा आफ्ना पुर्खाले आर्जन गरेको थात थलोमा जसलाई चाहिँ दमन गरेर मारियो नि, उनीहरूलाई चाहिँ न्याय दिएको, न्यायको प्रत्याभूत भएको आवाज चाहिँ सरकारले बोल्नुपर्छ।
न्याय।
कुन भुटानीको हृदयले भुटान भुटान भन्दैन?
हजुर।
कुन भुटानीको हृदयमा भुटानको माया छैन? कसले लगानी गर्दैन? जोसुकैले गर्छ। हिजोको 90को निरङ्कुश तानाशाह शासकको मात्रै विरोध हो नि त, शासनको विरोध हो नि त, त्यो अन्याय अत्याचारको विरोध हो नि।
हजुर।
तर अब त्यही शासकका छोराले बाउले जति बेला जे गरे त्यो बाउले गरेका गल्तीलाई चाहिँ गल्ती नै भएछ र तपाईँ पक्षले पनि सुझ न बुझ नेतृत्व गर्ने पक्षले पनि गल्ती नै गर्नुभएछ भनेर एक किसिमको तेस्रो पक्षलाई बोलाएर हाम्रो विस्थापन भएको पक्ष र सरकारको पक्ष मात्रै नभएर एउटा तटस्थ तेस्रो पक्ष त छ नि संसारमा जहीँ पनि, न्युट्रल बडी बनाएर त्यो न्युट्रल बडी मार्फत चाहिँ यो हामी बिचको चाहिँ अन्याय अत्याचार र हामीले आफ्नो देश फर्कन पाउने र पाउनुपर्ने न्यायका बिचमा चाहिँ पुलको भूमिका निर्वाह गरिदिने, सेतुको भूमिका निर्वाह गर्ने के तेस्रो पक्ष बनाउन सक्दैन?
हजुर।
सक्नुपर्छ।
हजुर।
त्यो सक्दाखेरि हामीलाई होइन फाइदा होइन, हाम्रो त 3.5 दशक देशदेखि बाहिर बित्यो, निर्वासनमा जीवन बित्यो।
हजुर। बित्यो।
त्यो फाइदा कसलाई हो? भुटानलाई हो के। आज कोरियामा गएर, दुबई, कतार, मलेसियामा गएर 10 नङ्ग्री ख्याउँदै त्यो दिन बिताउनेहरूको भविष्य भुटानभित्र सुन्दर हुँदैन। यहाँबाट चाहिँ 1990मा यसरी दमन गरिएको थियो, यस्तो यस्तो भएको थियो भन्दाखेरि भित्रका ती बिचराहरूले किन चिच्याइरहनु? चिच्याउने कामै छैन। खोइ कोनि के भयो सरकारसँग, हामी चाहिँ पछि जन्मिएका हौँ बरु भन्नु नि होइन, पछि जन्मेका हौँ, अघि सरकारसँग के भएको थियो हामीलाई थाहा छैन, तर तपाईँ हामी त एउटै देशका भाइबन्धु हौँ, मिल्नुपर्छ भन्ने निकास दिने नि।
हजुर, हजुर।
त्यसो गर्दाखेरि पो सरकार पनि ओहो, सरकारलाई पनि त ऊर्जा चाहियो नि त रैतीको।
हजुर।
सरकारले पनि के सोच्छ कि ओहो उनीहरू बिचमा मिलन बिन्दु राम्रो छ, अब हामी मात्रै चिडिएर किन बस्ने, हामीले मात्रै उनीहरूलाई किन चिडियाउने, अब मिलन बिन्दुको मार्ग अवलम्बन गर्नुपर्छ भन्ने चेतना जाग्छ नि त।
हजुर।
त्यो दुई पक्षले चाहिँ नि एउटा राम्रो वातावरण सृजना गर्ने हो भने फाइदा भुटानलाई हो, हामीलाई त होइन। हाम्रो त एउटा आस्थाको माटो, आस्थाको पाटो, त्यहाँ चाहिँ कम्तीमा यो उमेरमा गएर पनि देश भनेको देशै हो, पायौँ है भन्ने सपना मात्रै साकार हुन्छ।
वाह, मैले कतिसँग गफ गरेँ आफ्नै फ्यामिलीसँग पनि, अब भुटान छोडियो, नेपाल आएर शरणार्थी भएर बसियो, अहिले यहाँ क्यानाडामा छ, अब क्यानाडाकै सिटिजन पनि भयो। अब भुटान के अब बिर्से कतिले कतिले अब नराम्रो भयो, मलाई भुटानको नामै सुन्नु मन छैन, हामीलाई अब मेरो फ्यामिलीलाई मारिदियो, मेरो फ्यामिली स्टिल जेलमा छ, फ्यामिली डिभाइडेड भयो, मेरो दाजु स्टिल भुटानमा छ भन्ने पनि छ। त्यो सोचाइ एउटाको। अरू भनेको अब भुटानकै मान्छेहरूले त यो सबै फेक हो यो, किनभने आधी नेपाली त स्टिल छ भुटानमा, यो जानेहरू उनीहरू आफै गएको भन्नेहरू हुन्छ। तर तपाईँकोबाट चाहिँ मैले के पाएँ भने तपाईँ स्टिल यति माया यति प्रेम देख्छु म तपाईँ देशप्रति कि यो भयो भने न्याय पाउनु पर्यो, यो जे भएको थियो गल्ती भनेर सरकारले स्वीकार्नु पर्यो, दुईपट्टिकै गल्ती स्वीकार्नु पर्यो। तर त्यो जुन अन्धकारमा जुन त्यो इयर्समा कतिवटा भाइलेसनहरू भयो, जुन एक्सपिरियन्स तपाईँहरूले भोग्नुभयो, मेरो आमा बाउले देश छोड्नुको एक्सपिरियन्स, त्यसलाई एक्सेप्टै गरेको छैन, एपोलोजी छैन। तर पनि तपाईँ स्टिल यस्तो गर्दै चाहिँ भुटानलाई नै मेरो देशलाई नै फाइदा हुन्थ्यो भनेर सोच्नुहुन्छ। यो सोचाइ कहाँबाट आउँछ तपाईँलाई, कसरी?
शासक एक दिन सकिने हो, ऊ रहँदैन, म पनि एक दिन सकिने हो, तर मेरो देशको माटो भन्ने कुरो र त्यो भूमि भन्ने एउटा छ नि ठुलो विशाल शब्द, यो कहिल्यै सकिने होइन के।
हजुर।
शासक चाहिँ गलत ढङ्गबाट प्रस्तुत भएको छ भने शासक चाहिँ सधैँको लागि, सधैँ सधैँको लागि सकिन्छ।
हजुर।
तर शासकले दमन गरेर रैती बस्तीको कुरा नबुझेर जसरी रातारात अन्याय अत्याचार गरेर हुत्याएका रैतीहरू छन् नि, हामी कहिल्यै सकिनेवाला छैनौँ, हामी सकिँदैनौँ। तर जसले चाहिँ आज देशलाई हिजो हाम्रा छोरीचेलीमाथि अन्याय अत्याचार भयो, बाहरूमाथि अन्याय अत्याचार भयो, छोराहरूसँग अन्याय अत्याचार भयो, अब देश सम्झेर के गर्ने भन्नु चाहिँ त्यो चाहिँ आफूले आफूलाई अलिक सक्न खोजेको जस्तो हो।
हजुर।
आफूले आफूलाई कहिल्यै सक्नु हुँदैन, कहिल्यै सक्नु हुँदैन। यहाँ आज एउटा ठुलो काम सुदेश गुरुङले के गर्दै हुनुहुन्छ, विश्वभरि मिडियाको लागि एउटा प्रचार गरिराख्नु भएको छ नि। भुटानभित्र रहेका मान्छेहरूलाई यदि अब कुनै किसिमको दमन गरेर देशबाट बाहिर बनाइयो भनेदेखि संसारले थाहा पाउने रहेछ भन्ने सन्देश दिनुभएको छैन।
हजुर।
आज भानु ढुङ्गानाले यो तपाईँको मिडियाबाट बोल्दै गर्दाखेरि भुटान देशको लागि माया गरे, भुटानको राजा जिग्मे सिङ्गे वाङचुकले गरेको गल्तीलाई अब छोराले तेस्रो पक्षलाई निवेदन गरेर सङ्केत मात्रै गरे हुन्छ, तेस्रो पक्षलाई निवेदन गरेर हाम्रो मान्छेहरूले चाहिँ त्यो काम गर्न सक्नुहुन्छ, हाम्रो कुनै किसिमको पनि प्रत्यक्ष इन्भल्भमेन्ट हुँदैन। तेस्रो पक्षले सन् 1986देखि 90, 94को बिचमा जति पनि भुटानमा क्षति भयो, रैती बस्तीलाई मार्ने कामदेखि लिएर गएर त्यहाँको सारा उनीहरूले उपभोग गरेको जग्गा जमिनहरू, त्यहाँ भएको चाहिँ उपभोग्य वस्तुहरू नष्ट गर्ने काम गरियो, तैँले माफी माग्न सक्नुपर्छ भित्रबाट भन्ने तेस्रो पक्षले निवेदन गर्ने बित्तिकै त हामी पनि भित्रबाट गदगद हुन्छौँ नि त।
हजुर। हजुर।
हो, गुमेको सन्तान त आउँदैन, एक दिन त यो चोला पनि गुम्ने हो नि।
हजुर।
तर पनि त गुमेको जुन हाम्रो एउटा अधिकार थियो, गुमेको एउटा हाम्रो चाहिँ नि नासो थियो, त्यो त फेरि जोडियो नि त हामीसँग, झन् आत्मीयता भएर बढ्यो नि। तपाईँ माइलाको छोरो हो भने साइलाको छोरो भुटानमै होला।
हजुर।
माइलाका छोराका आवाजले गर्दाखेरि साइलाका छोराले युग युग भुटानमा बस्न पायो भने उसको आशीर्वादले माइलाका छोरालाई नै फाइदा भयो नि, भएन?
वाह! एकदम एकदम।
यो कर्म गर्न सक्नुपर्छ। सधैँ रिसाएर सधैँ आक्रोशमा आएर हुँदैन कि, फर्केर मेरो गल्ती के हो भनेर पनि हेर्नुपर्ने हुन्छ। अनि हाम्रो गुनासो, हाम्रो एउटा आपत्ति चाहिँ भुटानको तत्कालीन सरकारलाई हो नि त।
हजुर।
अहिलेको सरकार त अलिकति विज्ञान प्रविधि युग अनुसारको हुनु पनि पर्यो नि।
पर्यो। हजुर।
देश छोडेर जाने मान्छेसँग रुँदै आउनुभएको होइन अस्ट्रेलियामा। अहिलेकै राजा जिग्मे गेसर नामग्याल वाङचुक, देश छोडेर नगइदिनुहोस्, फर्किदिनुहोस्, तपाईँहरू आफ्नो घर आँगनमा आउनुहोस्, अब यसरी विदेशमा नबसिदिनुहोस् भन्दै आँसु चुहाउँदै आउनुभएको होइन जिग्मे गेसर नामग्याल वाङचुक, आउनुभएको अस्ट्रेलिया। उहाँका त्यो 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 तब्काका मान्छेहरूलाई त्यसरी सम्बोधन गर्न सक्नुभयो भने सन् 1990मा पनि एक आपसमा जुन किसिमको तनाव उत्पन्न भयो, मिसअन्डरस्ट्यान्ड भयो, अथवा हाम्रो बाउले चाहिँ गल्ती गर्नुभयो जिग्मे सिङ्गे वाङचुकले, त्यो बाउले गरेको गल्तीप्रति चाहिँ एउटा तटस्थ बडी बनाएर म त्यसको छानबिन गराउँदैछु, तर तपाईँहरू चाहिँ देश फर्किदिनुहोस् भन्न किन नसक्ने, किन नसक्ने?
नसक्ने। हजुर। हजुर।
अब त्यति गरेर गाउँ गाउँमा, बस्ती बस्तीमा, डिस्ट्रिक्ट डिस्ट्रिक्टमा त्यसरी चाहिँ नेपाली नेपालीमा चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बरदेखि लिएर चाहिँ 7 नम्बरसम्म बनाइयो।
हजुर।
त्यति गरेर नपुगेपछि के गर्यो, अब सदियौँदेखि उपभोग गरेको हजुरबाले, जीबाले, बाले उपभोग गरेको जमिन चाहिँ अर्को रणनीति ल्यायो र 1देखि 7 नम्बर, F1देखि F7सम्म बनाउँदा पनि विस्थापित बनाउन सकिँदैन कि क्या हो, यिनीहरू चाहिँ अड्डा जमाएरै बसे भन्ने त्यो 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 कन्सेप्टबाट चाहिँ के ल्याइदियो, जमिन कटौती गर्ने। सदियौँदेखि उपभोग गर्दै आएको जमिन चाहिँ अमिन लगायो के, अमिन भनेको चाहिँ नापी गर्ने, एउटा जमिन नापी गर्ने।
हजुर। ए हजुर।
तपाईँ हामीले प्रयोग गरिरहेको जमिन पुस्तौँदेखि एकैचोटि अमिन आएर जमिन चाहिँ उति बेला प्रयोग गर्ने शब्द यो अमिन आएर जमिन नाप्ने काम हुन्थ्यो।
हजुर।
त्यो नापी गर्दै जाँदाखेरि चाहिँ कसैको घरै चट्टै काटिदियो, यहाँदेखि उता सरकारको भयो, तैँले चलाउन पाउँदैनस् भन्ने बित्तिकै कसरी चलाउन पाउँदिनँ, मेरा पिता पुर्खाले आर्जेको सम्पत्ति हो यो, मेरा पुर्खाले आर्जन गरेको यो माटो पाटो बाटो कसरी चलाउँदिन भन्दाखेरि अलरेडी ल्याएर क्याम्प क्याम्पमा सेना राखिरहेछ, आर्मी राखिरहेछ, अमिनको लागि सुरक्षाको दल भनेर आर्मी राखेको छ।
ए।
अब भुटानको त्यति बेलाको राजशासकको राजशासनको समयमा मान्छेले आवाज उठाउने कुरा त भएन।
भएन, हजुर।
सुन्तला बगान झ्यामझ्यामी काट्यो, कसले लग्यो सुन्तला? सदियौँदेखि तपाईँ र तपाईँका बुबाले उपभोग गरेको, मैले र मेरा बुबाले उपभोग गरे।
अँ।
सरकारको भइसकेपछि कुनै एकजना अमुक कन्ट्र्याक्टरले आएर ठेका हानेर लिएर गयो। अब देशमा बस्ने, मानसिक रूपमा देशमा बस्ने स्थिति रह्यो? रहेन नि त। त्यो एउटा समस्या भयो। हिजो 40 मुरीदेखि लिएर 70 मुरी धान फलाएको त्यो किसानको आफ्ना भागमा 15-20 मुरी फल्ने रह्यो, बाँकी सबै सरकारमा गयो। कमाउनेले कमायो, होइन भने हेर्दा हेर्दै तितेपाती घारी भयो, बाँझो भयो। मन अडियो? अडिएन नि। अब त्यसरी चाहिँ मानसिक रूपमा चाहिँ तनाव दिने काम गरियो धेरैभन्दा धेरै।
हजुर।
अब बाहिरबाट सेनाको दबाबभन्दा पनि मानसिक रूपमा चाहिँ ह्रास ल्याउँदै खच्काउँदै यो देश छोडेर जानुपर्छ कि क्या हो, आफ्नो देश आफ्नो थाथलो माटो पाटो उपभोग गर्न नपाउने भन्ने एक किसिमको तनाव पनि उत्पन्न गरायो। तर पनि आफूले आर्जेको माटो पाटो होइन, त्यो पुर्खाको नासोलाई कसले छोड्न सक्छ?
हजुर।
कति वर्षसम्म अडिएर बसे। त्यति गरेपछि अन्तिममा आएर त्यो जमिन छोडिनु पर्दा पनि छोडे, त्यहाँको F1देखि F7सम्म हुनुपर्दा पनि देशमा बस्न पाइन्छ भनेदेखि त बस्नै पर्छ भनेर अडान लिए।
हजुर।
तर अन्तिममा आएर चाहिँ माथि राजालाई झुक्क्याउँदै तल बसेको डाँसो जोङ्दाहरूले तल्लो तहको जुन सरकारी निकायको तल्लो तहको मान्छेहरू हुन्छ नि, उनीहरूले चाहिँ भित्रभित्रै दबाब दिन थाले, भित्रभित्रै चाहिँ अन्याय अत्याचार गर्न थाले।
हजुर।
एउटा डिस्ट्रिक्टको मान्छे चाहिँ 50औँ घर गयो अरे, भोलिपल्ट चाहिँ 100 घर गयो अरे भनेपछि अर्को डिस्ट्रिक्टमा त्यो डिस्ट्रिक्टमा त्यस्तो भएपछि यो डिस्ट्रिक्टमा त्यो किसिमको भय उत्पन्न हुँदैन र त्यो हुन्छ नि त।
भइहाल्छ, हजुर।
त्यो देखेपछि मानिसहरू चाहिँ झन् त्रसित भए। त्रसित भइरहँदाखेरि सेनाले तेरो बडाबाबु गयो, काका गयो, मामा गयो, ठुलेमा गइन्, ससुरा गए, सासू गइन्, होइन, गाउँका तेरा चाहिँ भला आदमी भनेका मान्छेहरू पनि गए, नाताका मान्छे गए, अब तेरो बस्ने अवस्था छैन भनेर चाहिँ हुटुटी लगाइदियो।
उम्, उम्। हो, त्यो तपाईँले त्यो नम्बर भन्नुभयो नि, मैले हजुरबासँग पनि गफ गरेको थिएँ।
हजुर
उहाँले भन्नुभयो उहाँकै स्वास्नी नम्बर 7मा पऱ्यो अरे, उहाँ नम्बर 1 पऱ्यो अरे सियो खोज्नु जाँदाखेरि भन्नु।
हजुर हजुर।
अनि म त्यति बुझिनँ त्यति बेला, तर यो त एउटा विभाजित गरेर एउटै परिवारमै दुईवटा दुई first class second seventh class citizen बनाइदिएछ। हजुर।
अब राजा जिग्मे सिंगे वाङचुकले पनि त्यो राम्ररी बुझ्न नचाहनु, त्यो देशलाई विकास गर्ने यी हत्केलाहरूलाई संरक्षण गरेर त्यहाँ राख्न नचाहँदाखेरि देश पनि आज जङ्गला मुलुक भएको छ।
उम्,
सन् 1990 भन्दा अगाडि भुटानमा उन्नति जति हुन्थ्यो त्यसको आधा पनि हुँदैन, छैन।
हजुर।
एक त अहिले पनि म यो विभिन्न मिडियाबाट हेर्छु, साथीहरूसँग मेरा समकालीन मित्रहरूसँग परामर्श गर्दाखेरि गाउँमा मान्छे कमाउने मान्छे छैन।
अँ,
नेपालीहरू साउदनबाट निकालेपछि पूर्वबाट ल्याएर राखियो, त्यो कमाउनै नजान्ने बिचराहरू अलि तल्लो साउदन थोरै गर्मी पनि ठाउँ, गर्मीमा बसेर कमाउन सकेनन्।
उम्, उम्,
2-4 वर्ष बसेपछि आफ्नै हिमालको डेगो हिमालतिरै गए, आफ्नो जुन थिम्पू पारो पाप उता पान्दाङ पुनाखा कता कताबाट आएका थिए, जुन जुन ठाउँबाट आएका थिए सबै फर्केर गए।
उम्, हजुर, ए,
गाउँ के भयो, कमाउनेले कमाइदिएन, एक दशक चाहिँ बाँझो बन्यो।
उम्,
अब एक दशक बाँझो बनेपछि अब त्यहाँभित्र रहेका युवा जमातहरू, त्यहाँ बसेका कमाई खाने किसानहरू पनि अब त्यो बाँझो कमाउनुभन्दा लाग्नुपर्छ विदेश भनेर कहिल्यै पनि भुटानको इतिहासमा पोका बोकेर झोला बोकेर विदेश नगएका अहिले दुबई, कतार, मलेसियातिर भुटानी दाजुभाइहरूको आवाज सुनिन्छ।
अँ, उम्,
तपाईँलाई थाहा छ कि छैन, भुटानमा सुन्तोला सबैभन्दा ठुलो विकासको ढोका हो। त्यो सुन्तोला करिब करिब एक दशक जति पुरै मर्यो।
ए हजुर।
सुन्तोलामा एकदमै खडेरी आयो, किनभने श्रम गर्ने हातहरू बाहिरिए, जङ्गलले घेरा गर्दै ल्यायो होइन।
छैन।
मानौँ न त्यहाँ फुलबारीमा पनि हामीले मलजल गरेनौँ, गोडमेल गरेनौँ भने त फुल पनि त फुल्न सक्दैन नि, मर्छ नि त जङ्गलको घेरामा परेर।
सक्दैन। हजुर।
त्यो भुटानको पनि सुन्तोला अलैँची एकपटक त्यस्तै भयो। अहिले बल्ल बल्ल फेरि अगाडि आउँदैछ।
मैले डाक्टर भम्पा, उहाँ पनि रोयलमा डक्टर हुनुहुन्थ्यो अरे। अनि एक दुईचोटि क्याम्पमा हुँदा भेटेको थिएँ मैले, उहाँ क्लिनिकहरूमा नि मैले गएको थिएँ। उहाँको त्यो हेर्ने कथा भन्नेमा युट्युबमा देखेँ उहाँको, यति मन छुयो मलाई। उहाँले स्टिल त्यो भुटानको माटो राख्नु भएको रहेछ। अनि मलाई त्यो लाग्थ्यो कथा जस्तो लाग्थ्यो कि हाम्रो क्याम्पमा भुटानको माटो स्टिल मान्छेहरूले लिएर आएको छ भन्थ्यो, होइन होला जस्तो लाग्थ्यो। तर त्यो उहाँको भिडियो हेरेर नि यस्तो लाग्यो कि देशप्रतिको माया। तपाईँकै बारेमा नि छोटो सोध्न चाहेँ कि तपाईँले कति वर्ष बस्नुभयो भुटानमा?
म 18 वर्ष जन्मेर 18 वर्षसम्म भुटानमा बसेँ।
18 वर्ष। हजुर। तपाईँको 18 वर्षसम्म धेरैवटा मेमोरिजहरू हुन्छ होइन? प्यारो प्यारो मेमोरिजहरू के के छ भुटानको, एकदम रमाइलो लाग्ने कुराहरू स्टिल के सम्झिनुहुन्छ?
मैले थाहा पाउँदाखेरि भित्र रहेको एउटा कुरा कहिले बिर्सिँदिनँ।
हजुर।
म 4 वर्षको मात्रै थिएँ अरे, तर त्यति बेलै पनि डुक्पा जातिहरूको चाहिँ गाउँमा अलिक दमन चाहिँ दमन नै रहेछ। किनभने हाम्रो घरदेखि उतापट्टि खोलमा थियो, खोलमादेखि अलिकति मुनतिर चाहिँ अदुवाको ड्याङ थियो अनि खोर्सानी थिए, त्यहाँ रायोको साग थियो।
हजुर। हजुर।
त्यो साङ्गो तेन्जी भन्ने डुक्पाले, त्यो डुक्पाले आएर अदुवा खोस्रियो। आमा बुवा घरमा हुनुहुन्न थियो, अब खेतीपातीमा जानुभएको थियो होइन।
हजुर।
दिदी हुनुहुन्थ्यो, दिदी अहिले मिनेसोटामा हुनुहुन्छ। दिदी अलिक कमजोरी हुनुहुन्थ्यो अरे, म पछि जन्मेको भए पनि दिदी चाहिँ अलिक कमजोरी, म चाहिँ अलिकति बलियै थिएँ अरे त्यति बेला।
हजुर।
त्यो अदुवा खोस्रियो अनि मैले चाहिँ मासतिरबाट अदुवा किन खोस्रेको भन्न सकेँ अरे के, त्यति त्योसम्म भनेको छु मैले होइन।
हजुर। हजुर।
त्यो कसरी भनेको छु नि, हाम्रो बारीको घरको माथिल्लो पाटो चाहिँ फेरि एकजना थेबे सुब्बाको जमिन थियो, त्यहाँ चाहिँ घाँस काटतिर छिन् ती सुब्बेनी आमै चाहिँ।
हजुर।
अनि मैले चाहिँ त्यो डुक्पाले उसले त्यो अदुवा चोर्दै गरेको चाहिँ उनले हेर्दै रहेछन्। अनि दिदीलाई चाहिँ मैले बोलाएर अदुवा लगाऊ भनेछु। त्यति भनेपछि चाहिँ उसले रिसले साग पनि टिप्यो र खोर्सानी पनि पाकेको टिपेको अझै याद छ मलाई। त्यति गरेपछि चाहिँ मैले चाहिँ कराएछु। मैले कराएपछि चाहिँ कोक्रामा लाग्छ मलाई बोराको बनाएको थियो होला कोक्रो जस्तो लाग्छ होइन।
हजुर। हजुर।
त्यहाँ चाहिँ भाइ, मेरो भाइ रवि चाहिँ सानो भाइ रहेछ, एकदम सानो।
हजुर।
डुक्पाले चाहिँ मलाई हामीलाई डर देखाउन त्यो नानी टिपेछ, तर डर देखाएको।
हजुर।
त्यति बेला चाहिँ सुब्बेनी दिदीले चाहिँ ती आमैले चाहिँ नि ठुलो आवाजमा कराएको त्यो चेतना मलाई एउटा थाहा छ।
हजुर।
त्यतिसम्मको चाहिँ 4 वर्षको थिएँ अरे म। त्योदेखि पछाडि चाहिँ अर्को याद चाहिँ लगभग म 5-6 वर्ष 7-8 वर्षको मात्रै उमेरको छु। हाम्रो ठुल्लाइले चाहिँ कहाँबाट प्रेरणा पाउनुभयो, कसरी जान्नुभयो थाहा छैन, सरकारले पैसा दिन्छ अरे भनेर 120वटा बिरुवा, 120 प्रजातिका, 120 प्रजातिका विभिन्न बिरुवाहरू चाहिँ ल्याएर जमिनमा लगाउनुपर्छ अरे, रोप्नुपर्छ अरे भनेर बुबासँग भनेर अनि पारिपट्टि जङ्गलमा गएर राई खन्यौँ।
हजुर।
अनि त्यो खमारी, त्यहाँ भएको निभारो, खरी, खरसाङ्लो लगायतका विभिन्न बिरुवाहरू ल्याएर बारीभरि रोपेको मलाई याद छ। काभ्रो त पछि हामीले मजाले घाँस काट्यौँ पनि होइन, खरीहरू बारीभरि रोपेको एउटा याद छ।
हजुर।
त्यो चाहिँ दाइले के भन्नुहुन्थ्यो भने सरकारले पैसा दिन्छ अरे पनि भन्नुभएको त्यो याद छ मलाई होइन।
ए हजुर।
त्योदेखि पछाडि अर्को याद छ, म 12 वर्षको थिएँ होला, पारी तेजेचोक भन्ने जङ्गलमा 12 बजी रातिसम्म एक्लै बास बस्नु पर्यो। बुबा उहाँ गोठ लग्यो, बुबा वारी आउनुभएको थियो, चाङखोल्सो ठुलो बढेछ, तर्न सक्नु भएनछ।
हजुर।
अनि तल गएर साम्सु खोलो तर्दा त पुल थियो काठको, तर चाङखोल्सैमा रोकिनु भएछ। अनि 12 बजी रातिसम्म चाहिँ एक्लै जङ्गलमा बसेको लाग्छ मलाई। हुँदो म 11-12 वर्षको उमेरको होइन, एक्लै बसेको याद छ।
हजुर।
ती त्यस्ता कुराहरू छन्। अनि एकजना दाहाल थरीका मान्छे आएर दिउँसो बाउले तामा कतिको काट्दैछ कतिको ल्याउँदैछ भनेर चाहिँ ऊ चाहिँ चपरासी भइसकेका मान्छे रहेछ। तर अब त्यो म निर्दोष मान्छेलाई के हो चपरासी के हो गाउँमा थाहा भएन।
हजुर।
अनि मैले त भने नि ल्याउनुहुन्छ त दोछेरीको माथि भस्मेबाट एक डोको ल्याउनु भएको थियो भने, एक डोको ल्याउनु भएको थियो, घर लिएर जानुभयो भने मैले। त्यो चाहिँ के रहेछ भने बुबालाई चाहिँ पक्रिनका लागि भनेर छ।
ला
बुबालाई चाहिँ त्यसरी तामा ल्याउन पाइँदैन, बाँस विनाश गर्न पाइँदैन भनेर खोजिया रहेछ।
पाइँदैन। हजुर।
तर मैले चाहिँ ल्याउनुहुन्छ त दोचेरीको भस्मेबाट, मकै छर्ने भस्मे थियो, त्यहाँबाट लिएर जानुभएको छ भने।
हजुर।
धन्न उता गएर चाहिँ सम्झाइ बुझाइ गरेर चाहिँ कारबाही चाहिँ परेन होला, बुवाले भोग्नु परेन होला, तर भन्न चाहिँ ल्याउनुहुन्छ चाहिँ भनेको मैले।
तपाईँले 18 वर्ष बिताउनु भयो यस्तो यहाँ, अब यति एक्सपिरियन्स पनि गर्नुभयो। अब हामीलाई त इमेजिन गर्नु नै साह्रो हुन्छ, आफ्नो भइरहेको घर छोडेर आउनु पर्यो, सन्तान लिएर कति दुःख थियो। त्यस्तो केही नाइटमेयरहरू, त्यस्तो नराम्रो सपनाहरू देख्नु भएको छ भुटानको बारेमा?
भुटानको बारेमा नराम्रो सपना भन्दा नि अब त्यो ठाउँमा जन्मेकाले त्यहाँ बढेकाले गर्दा होला कुनै किसिमको अलि ठुलो भवितव्य हुनेछ देशमा चाहिँ प्राकृतिक विपत्ति आइलाग्ने छ भनेदेखि चाहिँ अलि माथि पहरातिर जाने अनि आफू सोरिएर अलि तल झर्ने, अलिकति ठुलो हावाहुरी आए जस्तो हुने त्यस्तो हुन्छ। अनि भोलिपल्ट उठेर आज मैले यस्तो सपना देखेँ, किन यस्तो भयो यस्तो भन्दै गर्दाखेरि चाहिँ नि भुटानको खबर चाहिँ त्यस्तो विपत्ति भएकोहरू चाहिँ आउँछ खबर चाहिँ। जहिल्यै पनि भुटानमा कहिल्यै पनि विपत्ति नआओस्, भुटानमा विनाशकारी केही पनि नआओस्, किनभने मेरा पुर्खाले आर्जेको देश हो नि।
हजुर।
जसले आर्जे पनि म जन्मेको ठाउँ हो नि त, मेरो नासो सालनाल गाडिएको ठाउँ हो नि त, मेरी आमा सुत्केरी भएको देश हो त, मेरी आमालाई प्रसव पीडाबाट उठाउने त्यो देश होइन।
हजुर। हजुर।
अहिले चाहिँ नि देशका तत्कालीन शासक जिग्मे सिंगे वाङचुकले हामीलाई घर न घाटको बनायो, विदेशी बनायो भन्दैमा माटोसँग त मेरो दुश्मनी छैन नि त।
दुश्मनी छैन। हजुर।
माटो त प्राण प्यारो हुन्छ नि त। त्यो माटोसँगको जसले प्राण प्यारो राख्दैन नि ऊ चाहिँ बिचरा सकिन्छ, हुँदैन। सरकारसँगको दुश्मनी होला, सरकारको आफ्नो बुद्धि विवेकले चाहिँ गलत निर्णय गरेर आफ्ना रैती बस्तीहरूलाई नागरिकहरूलाई विदेशी न बनायो, तर सँगसँगै घर रित्तो भएको छैन, देश जङ्गल भएको छैन। आज अस्ट्रेलिया आएका मान्छेलाई ग्वार मेरो देशमा फर्क भन्दै छोरो रुनु पर्यो बाबुको कारणले गर्दाखेरि, होइन? त्यो तेस्रो पक्षको एउटा बडी निर्माण गरेर हामी सबैलाई आह्वान गर्ने हो भने पनि नि 30 वर्षमा विकास हुने कुरा 5 वर्षमा विकास हुन्छ।
हजुर।
त्यो विकास दिएर मर्नु पनि त हाम्रो लागि मुक्तिको कुरा हो नि।
हजुर।
मेरा त कुरा घुमिफिरी नाता त्यो माटोसँग पो बढ्छ नि त।
हजुर, हजुर।
क्षमा दिन जान्नुपर्छ अनि दिएको क्षमालाई लिन पनि सक्नुपर्छ। सम्झनामा भुटान जसरी छ नि बाल्यकालको अवस्था, मैले हाम्रो ठुलो परिवार भुटानमा पढेको होइन, मैले भुटानमा पढ्न पाइनँ।
हजुर।
एकपटक हाम्रो घरमा 10 जना थियौँ।
हजुर।
पछाडि गएर गुन्डा हुलाको एउटा त्यो सप्तलेमी झारलागीको फेरि अर्को उर्दी जारी हुँदाखेरि परिवारमा 2-3 जना मान्छे चाहिँ 15 वर्ष काटेका छन् भने पठाउनु पर्छ भन्दाखेरि भाइ काइँलोलाई अलि पछि स्कुल लगाइयो, अलि ठुलो भएर।
ए हजुर।
तर मैले पढ्न पाइनँ। मैले त शिविरमा आएर 19 वर्षको उमेरमा, तपाईँलाई सुन्दा नि अप्ठ्यारो लाग्छ होला, मैले पिपीमा नाम लेखेर पढेको।
वाउ! हजुर।
19 वर्षको उमेरमा पिपीमा नाम लेखेर पढेको। तर नेपाली चाहिँ आमाले र मामाले रामायणहरू पढ्न, स्वर हालेर रामायण पढ्न आमाले सिकाउनु भएको थियो।
हजुर।
अहिले जस्तो होइन नि, जब साँझ पर्यो, साँझ परेर साँझलाई सभ्यताको साँझ भनिन्थ्यो गाउँमा, होइन?
हजुर।
अनि जब त्यो 1 घन्टाको सभ्यताको साँझ दीप बाल्नु पर्यो, घरमा उज्यालो बनाउनु पर्यो, कुनै किसिमको कचिङ्गल गर्नु भएन, शान्त वातावरण सिर्जना गर्नु पर्यो।
हजुर।
तब त्यो 1 घन्टाको सास काटेपछि त्यो टरेपछि के गर्ने त? बुबा दाम्ला डोरी बाट्ने हो कि नाम्लो बरियो बन्ने हो कि होइन, को घरमा पढेको छ भाइ उसले चाहिँ नि रामायण झिक्ने हो कि देवी भागवत झिक्ने हो कि कृष्ण चरित्र झिक्ने हो कि महाभारत झिक्ने हो कि, अनि उसले सुनाउने हो।
हजुर।
आमाले भान्सा बनाउनुहुन्थ्यो, हामी सबैजना सुन्थ्यौँ। चोया काट्न सघाउनु पर्ने हो कि धागो होइन त्यो ओदालको पाट चाहिँ नि सरियाउनु पर्ने हो कि होइन, बा चाहिँ त भोलि घर छाप्नु छ भने बाता काट्न सघाउनु पर्ने हो कि, तर कानमा चाहिँ के लिएर रामायण हो कि भागवत हो कि कृष्ण चरित्र हो कि देवी भागवत हो, त्यो सभ्यताको साससँग हुर्किँदाखेरि आमाले लय दिनुहुन्थ्यो, मामाले अक्षर चिनाउनुहुन्थ्यो र नेपाली चाहिँ भुटानमै जानेको थिएँ।
हजुर। हजुर।
जङ्गलमा बसेर असौज कार्तिक मङ्सिर पुस माघ 5 महिना चाहिँ जङ्गलमा सुन्तोला
हजुर।
रुङ्ने चौकीदार पनि गर्नु पर्थ्यो, सुन्तोला बेच्ने काम पनि गर्नु पर्थ्यो। धुलाइवालालाई फलानाले 4 पाउन्ड लिएर आएको छ अथवा फलानाले चाहिँ 7 पाउन्ड लिएर आएको छ, यसले किल ल्याएको छ, यसले सालाखाला ल्याएको छ, यसले रकेट ल्याएको छ भनेर लेखेर पठाउने सम्म चाहिँ भुटानमा भएको थिएँ होइन।
हजुर।
अनि शिविरमा आएपछि चाहिँ 2 रुपियाँ तिरेर, खुदनाबारी शिविरमा 2 रुपियाँ कापी कलम किन्ने 2 रुपियाँ तिरेर चाहिँ मैले पिपीमा नाम लेखेको हो।
हजुर।
18 दिन पढेपछि शान्ति म्याडमले चाहिँ यो भाइले त नेपाली जान्दछ जस्तो छ, तिमी उठ त भन्नुभयो। अनि मैले उठेपछि एक दुईवटा सोध्नुभयो, भनेपछि चाहिँ होइन तिमीलाई अफिसमा लान्छु भनेर, अफिस पनि एउटा अचम्मको थियो नि, एकातिर एउटा कटेरो थियो, अर्कातिर अर्को कटेरो थियो, त्यही कटेरामा अफिस थियो।
हजुर।
त्यो एउटा टेबल लगाएर बस्नुभएको थियो एकजना हेड टिचर, हाम्रो छवि पौडेल होला जस्तो लाग्छ सम्झनामा, सन् 1993 को कुरा हो यो।
हजुर। हजुर।
अनि मलाई त्यहाँ इन्टरभ्यू छोटो लिएर अनि वानमा लगेर वानमा राख्नुभएको थियो।
ए हजुर।
त्यसरी म बिस्तारै बिस्तारै पढ्दै पढ्दै आएँ। त्यो मेरो जीवन चाहिँ त्यस्तो छ।
हजुर। अब फेरि फेरि आउँदाखेरि मलाई एकदम धेरैवटा विषयमा गफ गर्नु मन छ तपाईँसँग, किनभने तपाईँको जुन यो हेर्ने दृष्टिकोण छ, इट्स मेरो आज मेरो पनि माइन्डसेट चेन्ज भयो भनौँ न। मैले मेरो के सोचाइ थियो अहिलेसम्म र तपाईँको यो दृष्टिकोणले मेरो नि धेरैवटा परिवर्तन भएको छ। धेरैवटा टपिकमा गफ गर्नु मन छ तपाईँसँग होइन। फेरि फेरि आउँदाखेरि प्लिज हामी यसरी बसेर गरौँ। मलाई यो क्याम्पकै बारेमा नि एउटा गर्नु मन छ, त्यस पछाडि यसमै पनि अझै डेप्थमा गएर गर्नु मन छ तपाईँसँग। अहिलेको लागि चाहिँ हामीले यति मजाले गफ गऱ्यौँ, मोस्टली भुटानमा फोकस गरेर, हाम्रो नेपाली जातिमा फोकस गरेर गऱ्यौँ। आशा छ यो हेरेर धेरै युवाहरूले जसले यो पडकास्ट रिक्वेस्ट गरेको थियो धेरै सिक्नेछ कि अब अरूलाई नि भन्नु सक्नेछ कि यो रहेछ हामी, त्यही भएर चाहिँ म भुटानी हो भन्नु रहेछ, भुटानमा नजन्मे भने किन भुटानी भन्दै हिँड्छौँ भन्ने नि सिकेँ जस्तो लाग्यो मलाई। र तपाईँलाई कस्तो लाग्यो त मसँग यो आजको अनुभव?
गर्वले भनौँ तपाईँको काम अत्यन्तै सराहनीय छ। युवा पुस्ताहरूको जुन किसिमको जान्न चाहने उत्सुकता, जुन चासो छ, त्यो चासोको प्रतिनिधित्व गर्नुभएको छ। फुलोस् फलोस् हुर्कियोस्, तर इतिहास इतिहास हो।
हजुर।
मैले भुटानका नेपालीहरूका लागि मात्रै बोलेको छुइनँ, भुटानमा भएका विभिन्न जात जातिहरूको सुन्दर भविष्य बनोस्। भुटानमा जुन समयमा अन्याय अत्याचार भयो त्यो एउटा परिस्थितिले सिर्जना गर्यो, त्यो परिस्थितिले जसरी सिर्जना गर्यो त्यसरी नै अब त्यसको समाधान गर्नका लागि चाहिँ दृष्टिकोण बदले बदलिन्छ जीवन।
हजुर। हजुर।
तत्कालीन समयको दृष्टिले एउटा भयावह परिस्थिति सिर्जना गर्यो। अब त्यो परिस्थितिलाई फर्केर त्यहीमा मात्रै नेगेटिभ कुरा मात्रै गर्ने होइन, पोजिटिभ हुनु पर्यो। सकारात्मक दृष्टिकोणबाट दृष्टिकोण बदले बदलिन्छ जीवन।
हजुर।
जीवन बदल्नका लागि हामी पनि तयार छौँ। भुटान सरकार जिग्मे गेसर नामग्याल वाङचुक पनि तयार हुनुपर्छ, होइन?
हुनुपर्छ। हजुर। हजुर।
हामी दुईटा मिल्यौँ भनेदेखि के हुन्छ? देशमा विकास हुन्छ।
हजुर।
तपाईँ जस्ता युवाहरूको गुनासो पनि बिस्तारै बिस्तारै मेटिन्छ। गर्वले म भुटानी हुँ भन्न पनि पाउनुहुन्छ।
नेपाली पनि हुँ र भुटानी पनि हुँ।
हजुर।
नेपालबाट गएका पूर्वजको सन्तति हुँ, तर भुटानको माटोमा हुर्किएको मेरा पुर्खाले आर्जन गरेको देशको नासो हुँ भन्ने तपाईँलाई पनि त मजा आउँछ नि।
हजुर। हजुर।
त्यो मजा, दुवैको मजाले चाहिँ एउटा देशको विकास हुन्छ।
हजुर।
अटवाबाट धाएर यो चाडपर्वको समयमा पनि चाडपर्वलाई पनि एकछिन पर राखेर मेरा पनि मनका कुरा भन्ने ढोका खुल्ला गरिदिनु भयो। तपाईँले पनि केही जान्ने चाहना लिएर आउनुभयो। एकदम राम्रो काम गर्नुभएको छ। यहाँको यात्रा एकदम राम्रो बनोस्, फलदायक बनोस्।
धेरै धेरै धन्यवाद। Thank you very much. फेरि फेरि यसरी नै गफ गर्नु पाऊँ।
धन्यवाद।
हजुर, thank you.
ढोका खुल्ला छ। हवस्।
Thank you so much for watching this episode till the end. I really appreciate it. If you haven't, please subscribe me on YouTube. You can find me on Guff Gaaf Unfiltered with Sudesh Gurung. If you're in social media, you can follow us on TikTok and Instagram on Guff Gaaf Unfiltered. If you have guest recommendation or you want to be on my podcast, please message me. Please let me know how I can improve this podcast and keep supporting so I can bring guests from different areas, different professions, and they can enlighten our episodes with their insight and experience. Thank you once again.